नम्बर प्रदेशको अब मुख्यमन्त्रीको रूपमा पनि हामीले हेरेका छौँ। सम्पूर्ण युवाहरूले हामी युवा विद्यार्थीहरूको आशा भरोसाको केन्द्र पनि हुनुहुन्छ। अहिले युवाहरूलाई 3जना युवाहरूलाई प्रदेश सभा प्रतिनिधि सभामा पुर्याउनको निम्ति महत्त्वपूर्ण भूमिका पनि छ कर्णको। अब हामी उहाँलाई युवा सङ्घलाई अब यसमा थप हामीले दुईजना पनि सर्वसम्मत ढङ्गबाट हामीले नाम सिफारिस गरेका छौँ।
युवालाई नै युवा सङ्घलाई भन्नु
दिलु पन्त कर्ण र मनिष यादव प्रतिनिधि सभा र प्रदेश सभामा त्यसमा पनि कर्णले भूमिका खेल्नुहुनेछ भन्ने कुरा पूर्ण विश्वस्त छौँ। र कर्णलाई यो एमालेको नेतृत्वको वाम गठबन्धनले यो विजय गर्नमा कर्णको धेरै महत्त्वपूर्ण योगदान छ। युवा सङ्घ नेपाल केन्द्रीय कमिटीको तर्फबाट कर्णलाई विशेष धन्यवाद दिन चाहन्छौँ र उहाँ आफै विजयी पनि हुनुभएको छ। र हामी के कुरामा विश्वस्त छौँ भने विकासको मोडल हेर्न कहाँ जानुपर्छ भन्दा 5 नम्बर प्रदेशमा जानुपर्छ भन्ने खालको
ब्युटी।
चारमा होइन, पाँचमा।
होइन, मैले भर्खरै 5 मा भनेको छु, ढुक्कै 5मा भनेको छु।
सिक्न जानेको सिक्न जाने।
अर्कोचोटि हामीलाई त्यो गराउनको निम्ति अहिले त्यो भूमि त्यो पोजिसनमा हामीलाई पुर्याउनुहुन्छ भन्ने कुरा नै ढुक्क छौँ हामी। मैले 5 नम्बर मात्रै हेरेर हुन्न है कमल सिस्टरले,
हो,
सबै सिङ्गो देश नै हेर्नुपर्ने छ, किन कर्ण राष्ट्रिय नेता हो।
देश हेर्ने, देश हेर्नुहुन्छ उहाँले।
हामी धेरैले आशा भरोसा पनि गरेका छौँ। तसर्थ कर्णलाई युवा सङ्घ नेपालको तर्फबाट हामी हार्दिक बधाई दिँदै
बुकीहरूलाई
राम्रो फोटो खिचिरहनु।
हस्,
यो तपाईँहरू आउनु
ठिक छ, केही फरक छैन।
मान्छेभन्दा राम्रो आउनु पर्यो। म।